बिचरा यो एउटा साथी विदेशबाट गएको रहेछ। खास कुरो चाहिँ कमाउनु चाहिँ थाहा भएन मलाई, जहाँ त्यहाँ यसो सुन्नमा आएको चाहिँ मोबाइल हराएर, आइफोन हराएर अरे भनेको पनि सुन्छु होइन। अब लगेजमा लगेको केही सामान हराएर साथी एकदम रिसाएर चाहिँ अब हुन्छ नि, अब कस्तो टेन्सन कस्तो हुन्छ। अब यहाँबाट कसैलाई एउटा गिफ्ट लगिदिएको होला या बुढी होला होइन, खुसी हुन्छ, गर्लफ्रेन्ड होला, उसलाई चाहिँ एउटा खुसी हुन्छ होइन। अब यत्रो वर्ष कति वर्षमा विदेशबाट गएको काम गरेर मान्छे लगिदिएको होला, कति खुसी हुन्छ भनेर अब एयरपोर्टमा अब लगेजहरू निकाल्दा ओर्दा सामानै छैन। अनि कति रिस उठ्छ, कतिसम्म टेन्सन हुन्छ, कस्तो हुन्छ मान्छेलाई त्यतिखेर होइन। नेपालमा त्यस्तो छ यो, के भन्नु यार। अब यार एउटा केही सिस्टम त होला नि त त्यहाँनिरको, एउटा चेक गर्ने कहाँ सामान हरायो के गर्ने भन्ने होइन। यतिसम्म फिचोलो नेपालमा के भइरहेको छ यार, म त छक्कै लाग्छ यार। बिचरा त्यो साथी कति रिसाएर पर गएर के केलाई लात हान्ने थियो, पुलिसले फेरि समातेर लाँदै थिए। कहाँ हरायो, कसरी हो, के हो, सबै कुरा त्यो इन्भेस्टिगेसन हुन्छ नि एउटा गर्नुपर्ने होइन। एउटा सामान सामान्य यहाँ त नि, यहाँनिर यहाँ अहिले दुबईमा नि तपाईँको अहिले म त कहाँको मान्छे होइन, तर मलाई र यहाँको मान्छेलाई सेम कानुन लाग्छ क्या। अहिले यहाँ मलाई केही भएछ भने तँ यहाँको ठुल्ठुलो पुलिसहरू आएर चाहिँ के हो कसो एकदम एकैछिनमा हो, त्यस्तो हुनुपर्ने। नेपालमा भुइँ मान्छेको कुरा कहाँ कसैले सुनिदिँदैन, त्यो अब सकिएको, त्यो के हो कति हराएको हो त्यो सकिएको अब होइन।